उहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक हार्दिक अनुरोध गर्छु। त्यसै गरी श्री रिक्त राई माझीज्यू, सङ्गीतकार, चलचित्र विकास बोर्ड सदस्य, समाजसेवी, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री शोभा बानियाज्यू एल्बम, त्यसै गरी हाम्रो सम्राट थापा सङ्गीतकार, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। लोकप्रिय गायक रामचन्द्र काफ्ले, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक पाल्नुहुने पत्रकार व्यक्तित्वहरूको आगमन छ। राजु बोहराज्यू मिरमिरे एफएमबाट कृपया आसन ग्रहणको लागि हार्दिक आग्रह गरे। त्यसै गरी केशव भट्ट सौर्य दैनिकबाट उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कमल साउद डिसी नेपाल.कमबाट, पूजा पौडेल डाँफे टिभीबाट हुनुहुन्छ, नवराज भण्डारी फेवा टाइम्स, केदार विश्वकर्मा दर्पण दैनिक, त्यसै गरी धनराज वास्तविक रिपोर्टर्स क्लब नेपाल, भोला अधिकारी शुक्रबार साप्ताहिक, सिर्जन शाह सैघाली खबर, नारायण बोहरा डाँफे टिभी, किरण अधिकारी सुन्दरा देवी गर्न चाहन्छौँ। मानसमा दीप प्रज्वलन हुँदैछ कार्यक्रमको शुभारम्भ। ताली बजाएर शुभारम्भ गरिदिनुहोला, कार्यक्रमको समुद्घाटन गरिदिनुहोला। धन्यवाद वरिष्ठ लेखक।
आज म यहाँ आउनुको एउटा उद्देश्य भनेको मिनबहादुर बानियाजी आजको यस एल्बमका गीत रचनाकार स्रष्टा, जो मेरो एकदम नजिकको मित्र हुनुहुन्थ्यो।
खै ताली नै बजेन।
हामी केही समय केही वर्ष मकवानपुरमा सँगसँगै सहकार्य गऱ्यौँ। उहाँ कला, साहित्य, समाजसेवा प्रति समर्पित हुनुहुन्थ्यो। एकजना शिक्षक पनि हुनुहुन्थ्यो, लेख्न रुचाउनुहुन्थ्यो। कुनै पनि साहित्यिक खालका, सामाजिक खालका गतिविधिमा सरिक हुन मन पराउनुहुन्थ्यो। मेरो उहाँसँगको सहकार्य हुँदाखेरि पनि उहाँले धेरै थोर गीतहरू रचना गर्नुभएको थियो, कविताहरू लेख्नुहुन्थ्यो, हामी सेयर गर्थ्यौँ।
एल्बम विमोचन हुन गइरहेको छ। प्रमुख अतिथिज्यू, त्यसै गरी वरिष्ठ सङ्गीतकार आजका सभापति नरहरि प्रेमीज्यू प्रमुख अतिथि, त्यसै गरी हाम्रो विशिष्ट अतिथि सिके रसाइलीज्यू, मदन घिमिरेज्यू, भैरव बहादुर थापाज्यू र गायक आनन्द कार्कीज्यूको हातबाट एल्बम विमोचित भइसकेको छ। अब भने यो एल्बममा कस्तो खालका गीत सङ्गीतहरू छन् त भन्ने बारे जानकारी गराउन चाहन्छौँ र यहाँहरूलाई गीत पनि सुनाउन चाहन्छौँ हामी। र गीत साङ्गीतिक प्रस्तुतिको लागि विमोचित एल्बमका गायक गायिकाहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। सम्राट थापाज्यू।
प्रमुख अतिथिज्यू रत्न शमशेर थापाज्यू, म उहाँलाई नामबाट भन्दा नि अङ्कल भन्ने गरिरहेको सानैदेखि, हजुरलाई म अङ्कलै भन्छु होला। अलि नाम लिँदाखेरि कस्तो अड लाग्ने र हाम्रो सिके रसाइली अङ्कल, उहाँ पनि अङ्कल, सानैदेखि उहाँको गीत सङ्गीत सुनेर हुर्केको म, र उहाँलाई पनि यहाँ मेरो आग्रहले आउनुभयो, स्वागत र हार्दिक धन्यवाद म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। र त्यस्तै अहिले भर्खरै चलचित्र विकास बोर्डका नयाँ नियुक्त गरिएको सदस्य दयाराम दाजु, उहाँको थुप्रो फिल्ममा मैले पार्श्व सङ्गीत हाल्ने मौका पाएको छु र उहाँ अति मिलनसार र अति चाहिँ यो गीतको जगतमा पनि उहाँले चाहिँ धेरै नाम कमाउनु भएको छ र फिल्म पनि पहिला धेरै हिट फिल्महरू दिनुभएको छ। उहाँलाई पनि यहाँ मञ्चमा मेरो आग्रहले आउनुभएकोमा स्वागत धन्यवाद दिन चाहन्छु। उहाँलाई पनि एकचोटि स्वागत गर्नु सबैजनाले। र यहाँ मञ्चमा अर्को मेरो पुरानो साथी, लगभग 30-35 वर्ष भयो होला, रेडियो नेपालदेखिको सँगै काम गर्दाखेरि साथी हाम्रो मदन घिमिरेज्यू, उहाँको गीत सङ्गीत साहित्य त्यति बेलादेखि नै उहाँको रुचि थियो र उहाँले चाहिँ 30-35वटा फिल्ममा निर्देशन दिइसक्नु भएको छ र हाल पनि एउटा प्रिन्स भन्ने यो फिल्म उहाँले निर्देशन गरिरहनु भएको छ हाम्रो आफ्नै होम प्रोडक्सनमा। र उहाँको फिल्म पनि 20-25वटा त मैले पार्श्व सङ्गीत गरेँ होला सायद। मेरो उहाँको अति मिलन हाम्रो दोस्ती छ र उहाँ पनि यहाँ पालिदिनु भएको उहाँलाई पनि धेरै धेरै धन्यवाद र उहाँलाई स्वागत गरौँ। र त्यस्तै हाम्रो अर्को आनन्द कार्की दाई, आनन्द कार्की भन्ने बित्तिकै त यो नामै लेजेन्ड लाग्छ अहिले। त्यस कारणले उहाँ जस्तो व्यक्ति पनि आज यो मेरो एल्बममा आफ्नो सुन्दर आवाज दिएर यो एल्बमको शोभा बढाइदिनु भएको छ। त्यसैले उहाँलाई म धन्यवाद दिँदै यहाँ पालिदिनु भयो, उहाँलाई पनि स्वागत गरेँ। देखेको छ, पोजिटिभ कुरा हो यो, उहाँलाई पनि यहाँ स्वागत गर्छु। अब भाषण गर्ने भाषण गर्छ, म के भाषण गरौँ, अब म गाना के गाउनु पर्ला।
सर्वप्रथम त यस कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय डेसिङ पर्सनालिटी भन्छु रत्न शमशेर दाई, जसले नेपाली सङ्गीतमा चाहिँ शब्दहरूले चाहिँ हरेक नेपालीको मनमुटुमा बस्नुभएको छ र सँगसँगै सीके रसाइली दाई, उहाँ गुरु पनि हुनुहुन्छ। उहाँसित पनि मैले सुरुवाती दिनमा केही कुराहरू सिक्ने मौका पाएको थिएँ र गीत गाउने मौका पाएको थिएँ। र अर्को मेरो साथी मदनजी जुन साङ्गीतिक क्षेत्रदेखि लिएर चलचित्रमा त्यत्तिकै राम्रो काम गर्नुभएको छ र मैले धेरै चलचित्रमा उहाँको चलचित्रहरूमा गीत गाउने मौका पाएको छु। र त्यस्तै दयाराम सर, उहाँ पनि एउटा सशक्त नेपाली चलचित्र क्षेत्रमा एकदम, म त उहाँलाई खुखार डाइरेक्टर भन्न चाहन्छु। र उहाँ आफू गाउनु पनि हुन्छ, गीत पनि लेख्नुहुन्छ र उहाँको गीत तपाईँहरूले सुन्नुभएको छ, मेरो साह्रै नै चर्चित गीत थियो र यसबाट चाहिँ मैले दुई तिनचोटि एवार्ड पनि पाएँ यो गीतबाट। आफैलाई छोडी म त जाँदैछु है, छिट्टै फर्किआउँछु म त नसुर्ताउनु है, ढुकढुकीमा तिमी हुन्छौ हर घडी माया, मोती झैँ आँसु दाना नखसाल्नु माया, पर्खिराख है माया, पर्खिराख है, म तिमी बिना मरिहाल्छु, म तिमी बिना मरिहाल्छु। यस्तो सशक्त लेख्ने राइटर हुनुहुन्छ। र अब हाम्रो भाइको त के कुरा गर्ने, हाम्रो नरहरि भाइ एकदम मल्टी ट्यालेन्टेड भाइ, सिङ्गर पनि, गुरु पनि, सबै कुरो। र एउटा नेपालमा एउटा सङ्गीतको क्षेत्रमा लाग्ने विद्यार्थीहरूलाई शिक्षा दिएर एउटा राम्रो कलाकारहरू जन्माउने भाइ पनि यहाँ नरहरि भाइ। र सँगसँगै अब हाम्रो सम्राट भाइको त अब कुरै भिन्नै छ, जुन अहिले सङ्गीत गर्नुभएको छ र मेरो धेरै पहिलेदेखि एउटा घर परिवारमा आउने जाने हाम्रो भैरव दाई यहाँ बसिबसेको छ, एकदम मेरो गुरु। र कुनै बेला उहाँले भन्नुभएको थियो जब म केही थिइनँ, एक दिन धेरै नाम हुन्छ भनेर मेरो जन्मकुण्डली पनि हेरिदिनु भएको थियो। म सबैलाई एक मुष्ट र सँगसँगै हाम्रो पत्रकार बन्धुहरू, साथीहरू र जति पनि आउनुभएको छ यहाँ पाहुनाहरूलाई सबैलाई चाहिँ एकमुष्ट नमस्कार भन्न चाहन्छु। र आज धेरै खुसी लागेको छ अनुज एल्बम जुन हाम्रो मिन बानियाजीले शब्द लेख्नुभएको र सम्राट भाइको सङ्गीतमा अनुज भन्ने जुन एल्बम निस्केको छ, मलाई एकदमै खुसी लागेको छ। उहाँको छोराको नाम पनि अनुज रहेछ, मेरो छोराको नाम पनि अनुज हो क्या। ऊ चाहिँ सानो सानो अनुज भयो, मेरो चाहिँ अलिक ठुलो छोरा छ होइन। अब 25 वर्षको ऊ चाहिँ अब दुईजनै अनुज र यो अनुजमा जुन गाउने मौका पाएँ एकदम खुसी लागेको छ। र आज सबैलाई बधाई दिन चाहन्छु। एकदम राम्रो एल्बम बनेको छ, शब्द पनि साह्रै मिठो लेख्नु भएको छ जुन मैले गीत गाएको छु। अरू शब्द सुन्दाखेरिमा पनि त्यति नै राम्रो लागेको छ मलाई। र यो गीत म दुई टुक्रा मुखडा मात्रै सुनाउन चाहन्छु।
मेरो चलचित्र यात्राको सङ्घर्षको दौरान सिधे रसाइली दाईले किबोर्ड बजाएर मलाई माइकमा गाउन सिकाउनु भएको छ। सम्भवतः जीवनमा म त्यो दिन कहिले पनि बिर्सिँदैन। मेरो सहकर्मी मित्र मदन घिमिरे, सिद्धहस्त स्वर हस्त के भन्नु, सम्भवतः नेपाली साङ्गीतिक इतिहासमा त्यो नाम झिकिदियो भने गायक गायिकाको लिस्ट नै अपुरो हुन्छ। आदरणीय मित्र आनन्द कार्की, नरहरि प्रेमी भाइ सम्राट थापाज्यू लगायत मैले एउटा नाम लिइनँ भने हामी चलचित्रकर्मीले अथवा हामी नृत्यकर्मीले अथवा हामी सङ्गीतकर्मीले हाम्रो आफ्नो पहिचान पनि गुमाउँछौँ। त्यो नाम हो बुवा, आदरणीय बुवा भैरव बहादुर थापा, जसले नेपाली नृत्य, नेपाली नृत्यलाई नेपालमा स्थापित त गर्नुभएकै छ। त्यो सँगसँगै अघि सम्राट भाइले पनि भन्नुभयो।
सभापति महोदय, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यहाँ मेरो अगाडि विराजमान हुनुभएका मेरा धेरै निकट, मभन्दा अलि जेठा भए पनि मित्रको रूपमा बहुमुखी प्रतिभाका धनी भैरवबहादुर थापाज्यू र कलाकार बन्धुहरू, साहित्यकार, सङ्गीतकार, पत्रकार सबैलाई मेरो नमस्कार। आज सम्राटको यो अनुज भन्ने जुन सिडीको विमोचन भयो, यसका गीतहरू यहाँहरूले पनि सुनिहाल्नुभयो र यसका गीतकार मिन्जी र गायक गायिकाहरू साथै खास गरेर सम्राटलाई म हृदयदेखि नै धेरै धेरै यति मिठो सङ्गीत दिएर धन्यवाद दिन चाहन्छु र यसमा प्रमुख गायकको रूपमा म आनन्द कार्कीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र गीत भन्ने मैले 40 सालमा छिन्दलता गीत पुरस्कार पाउनेखेरि मैले त्यहाँ भाषणमा बोलेको थिएँ र त्यसलाई पछि क्षेत्रप्रताप अधिकारीजीले यो निबन्ध हो भनेर उहाँले लगेर गरिमामा लगेर छाप्नु भएको थियो। म गीतलाई कसरी व्याख्या गर्छु भने कविताकै एउटा अभिन्न अङ्ग भए पनि गीतको आफ्नै गन्ध हुन्छ, गीतको आफ्नै छन्द हुन्छ। गीत त्यसैले गीत पनि कम हुन्छ भने त्यसैले म सबैलाई एउटा मेरो सल्लाह हो, गीतलाई त्यति सस्तो रूपमा लिनु। म धेरै गीतहरूमा यो सस्तोपन देख्छु। म आजको उसलाई भने होइन, मैले धेरै नाम चलेकाहरूका गीतहरूको पनि मैले प्रश्न राख्ने गरेको छु। मेरा फुट्ने सवाल थाहा थियो ये आपका पिताजी का है कि नहीं है भने त्यसलाई ठुलो आश्चर्य हो, एउटा नेपालीले कसरी उसको बाउको हो भन्यो भनेर।
त्यही भएर मेरो एउटा सल्लाह र सुझाव सम्राटले पनि यति राम्रो सङ्गीत गरेको छ, यसलाई अझ अघि बढ्ने उसमा यसमा अलिकति विविधता पनि आओस्। र यसमा मैले सुनेको सरस्वती मैले पनि सुन्दाखेरि गायक गायिकाहरूले पनि न्याय गरेरै गाएका छन् र सङ्गीत एकदम मधुर मिठो छ र यसले पक्कै पनि सङ्गीतलाई हृदयदेखि रुचाउन खोज्नेहरूले अवश्य यसलाई सकार्नेछन् र यसलाई राम्रो एउटा सत्कार दिनेछन् भन्ने विश्वास राख्दै आगामी दिनहरूमा पनि सम्राटले योभन्दा पनि अझ राम्रा राम्रा धुनहरू तयार गरेर गरोस् र उसको दिन प्रतिदिन उन्नति हुँदै जाओस्, यही शुभकामनाका साथ म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
एल्बमको यो विमोचन समारोहमा यो सेन्टरबाट प्रशंसा पत्र ग्रहण गर्नु सम्राट, धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो वरिष्ठ गायक तथा सङ्गीतकार अनुज एल्बमको 1 नम्बर ट्र्याकमा स्वर सजिएको छ हाम्रो वरिष्ठ गायक आनन्द कार्की सरलाई पनि यो प्रशंसा पत्र ग्रहणको लागि आग्रह गर्छु। यसै गरी अनुज एल्बमका सङ्गीतकार सम्राट थापाज्यू, सम्राट थापा सहयोग गरिदिनु होला। सम्राट थापा सर प्रशंसा पत्र ग्रहणको लागि आग्रह गर्न चाहन्छु। नरहरि प्रेमी खादा उडाएर सम्मान गरिदिनु होला राजेश श्रेष्ठ सरलाई। माफ गर्नुहोला, हामीले जानकारी पाएनौँ यहाँको उपस्थितिको। त्यसै गरी प्रशंसा पत्र वितरणकै सिलसिलामा छौँ हामी। शर्मया यादवज्यू, गायिका बहिनी शर्मया यादव स्टेजमा आइदिनु होला। यसै गरी हाम्रो गायिका जिना रसाइलीज्यू, हाम्रो जिना रसाइलीज्यू, जिना रसाइलीज्यू सम्मान प्रशंसा पत्र वितरण कार्यक्रम लगभग सिद्धिएको छ। म फेरि पनि आग्रह गर्छु, कुनै पनि व्यक्तिको नाम छुट्न गएको छ भने त्यसको लागि क्षमा प्रार्थना छ। हाम्रो सङ्गीतकार सम्राट थापा सरलाई आग्रह गर्न चाहे। त्यसै गरी सहयोग गर्नको लागि अन्य हाम्रो अतिथिहरूलाई पनि मैले आग्रह गर्न चाहन्छु। नरहरि प्रेमीज्यूले दोस्रोलाई उडाएर सम्मान गर्दै हुनुहुन्छ। साथमा हाम्रो आनन्द कार्की सर, जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। नमस्ते सरलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। भविष्यमा अनुजले पनि यस्तै नेपाली सङ्गीतको क्षेत्र।
कोही कोहीले फाँडी दिन सक्दैन, चोर चोर चोरले चोरी लान सक्दैन। चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, अरे दिलको भित्तामा। Thank you. अब धेरै गाउनु पाइँदैन आज। आज 1 2 3 4। आज भोलि हल्ला सुन्छु तिमी अन्तै जाँदैछौ रे। हे आज भोलि हल्ला सुन्छु तिमी अन्तै जाँदैछौ रे। हामीले हिँड्ने बाटै होइन अर्कै बाटो हिँड्दैछौ रे। ए हामीले हिँड्ने बाटै होइन अर्कै बाटो हिँड्दैछौ रे। आज भोलि हल्ला सुन्छु जिना अन्तै जाँदैछौ रे। यो गीतको गायिका जिना हुन्, मैले उनलाई भनेर गाउँदाखेरि त्यही भएर जिनालाई पनि धेरै धेरै धन्यवाद मलाई गाउनका लागि साथ दिएकोमा। र सम्पूर्ण अतिथिगणहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद सहित नमन गर्दै आजको यो श्रुति सङ्गीत विद्यालयद्वारा आज।
नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सही गाली खबर र म सृजना छु यहाँहरूको साथमा। आज म आधुनिक गीती एल्बम अनुजको चाहिँ विमोचनमा आइपुगेको छु र यस सिलसिलामा हामीले मजाको गायकलाई भेटाएका छौँ। योभन्दा पहिला पनि मैले तपाईँहरू सामु ल्याइसकेको छु, सो आज पनि ल्याउन पाएको छु, त्यसको लागि धेरै धेरै खुसी लागेको छ। अनि उहाँसँग नै कुराकानी गर्नेछौँ, के कस्तो हुनुहुन्छ, के कस्तो हालखबर छ, के को सिलसिलामा अगाडि बढिराख्नु भएको छ, यो विषयमा कुराकानी गर्नेछौँ। अनुहार देखाएपछि उहाँ आफै चिनिनुहुन्छ, मैले नाम भनिरहन जरुरी लाग्दैन जस्तो मलाई लाग्यो है। स्वागत गर्ने। नमस्कार दाई,
नमस्कार। सर्वप्रथम त सैदाली खबरलाई धन्यवाद।
Thank you so much. कति सायद अलिकति ढिलो है, नेक्स्ट टाइम पनि हामीले भेटेको थियौँ, मैले भेटेको थिएँ हजुरसँग चाहिँ, त्यतिखेर पनि इन्टरभ्यू लगेको थियौँ।
ए हजुर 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 ठिकै छ अहिले चाहिँ।
भाउजूलाई सन्चै आरामै छ?
अहिले डायलिसिस भइरहेछ, ट्रान्सप्लान्टको चाहिँ अलि कुराहरू भइरहेछ, अलिक कन्फर्म चाँडै नै अब अपरेसन गर्नुपर्ने छ।
ओके, यो अनुजको हामी विमोचनमा छौँ होइन, यसको बारेमा के भन्ने?
अब अनुज चाहिँ अब हाम्रो सम्राट थापा ले सङ्गीत गरेको र मिन बानियाजीको शब्दमा मैले गीत गाएको छु। एउटा गीत छ मेरो र अरू पनि राम्रो गायक गायिकाहरू हुनुहुन्छ होइन यसमा, र पहिलो ट्र्याक मेरो छ र यो एल्बम एकदम राम्रो बनेको छ, सबैलाई मनपर्छ र एउटा नयाँ प्रकारको कम्पोजिसन गरेको छ सम्राट थापाले मेरो लागि र एकदम मलाई पनि एकदम मजा लागेको छ गीत गाउनलाई पनि र अहिले सुन्दाखेरिमा झन् आनन्द लागेको छ एकदम।
दाइको आज निधारमा टिका पनि देखेँ, हुन त मैले अघिल्लोचोटि भेट्दा नि निधारमा टिका नै थियो दाइको।
टिका एउटा रातो एउटा शुभ टिका हो। मलाई लाग्छ कि त्यति बेला पनि म कुनै कार्यक्रम या कुनै मन्दिर या कुनै इङ्गेजमेन्टबाट आएको थिएँ होला, आज पनि त्यही छ कि
अब यो के भन्छ, संजोग भन्छ नि, ठ्याक्कै ठ्याक्कै मिलिरहेको छ।
संजोग होला। हजुर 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 एकदम हजुर, thank you.
मैले अघि पनि टिकामै देखाएको थिएँ र यसमा पनि टिका
अब अहिले पनि अर्को ठाउँमा प्रोग्राममा जानु छ, त्यसलाई अलि हतारमा छु म।
एकदमै हतारमा थोरै गीत सुनौँ न दाइ हजुरको त्यो यो अनुजमा रहेको
अनुजमा एउटा गीत थियो, एउटा सानो धोको थियो तिमीसँगै भेट्न, न न न समथिङ शब्द म अलिक कन्फ्युज भएँ म।
भनेपछि यसमा जे होस् आफूले गाएको एकदमै राम्रो छ भन्ने चाहिँ छ।
एकदमै राम्रो छ, एकदम शब्द राम्रो छ एकदम।
Thank you so much दाइ, तपाईँलाई एकदमै हतार छ हतार छ भन्नुभएको थियो अघि नै है, 2 मिनट 2 मिनट भनेर कुराको थियो, तर टाइम लिनुभयो।
Thank you एकदम एकदम thank you so much, thank you so much.
Thank you so much.
किनभने कि मेरो 4 बजे एक ठाउँमा प्रोग्राम थियो, 5 बजिसक्यो होइन, अब टाइममा पुग्नुपर्छ जस्तो लाग्छ होइन। Thank you so much तपाईँलाई। फेरि नेक्स्ट टाइम अवश्य अरू राम्रो राम्रो कुराहरू मेरो आउने प्रेजेन्ट हाम्रो मतलब आउने अपकमिङ प्रोजेक्टहरूको बारेमा पनि भन्ने छु है।
Okay.